बदलिदो संसारमा बदलिदो सञ्चार अनि सञ्चारमा भरपर्दो माध्यम एसएमएस। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि Digitainment Private Limited, New Road, Kathmandu.
Phone number 5713686।
हाम्रो मोबाइल एप फोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म फोपीमा किनेर हेर्न सक्नुहुनेछ।
माया, संसारमा विशालले सबैभन्दा माया गर्ने माया र विशाललाई पनि सबैभन्दा बढी माया गर्ने माया। विशालकी आमाको नाम हो माया।
ह्याप्पी बर्थडे माया।
ला, मैले त बिर्सेको थिएँ। I'm so sorry Babu. Thank you so much.
तर म सम्झिन्छु नि माया, नोभेम्बर 17 मेरो आमाको birthday.
Thank you baby. मेरो बेबीले सम्झिहाल्छ नि है। Thank you so much. I love you Vishal, you my sweetheart.
सुनेको सानोमा उनलाई नाच्ने ठुलो सोख थियो रे, तर जब मायाले विशालको बाबा गजितलाई भेटिन्, उनले नाच्न छाडिन्, किनकि गजितलाई मायाले नाचेको मनै पर्दैन थियो रे। आफ्नो मनपर्ने प्यारो मान्छेको लागि मायाले आफ्नो मनपर्ने सोख नाच्न छाडिन्। उनै मायाको दुःख, सुख, सङ्घर्ष, प्राप्ति, त्याग र मायाको कथा हो Maya's Bar. Pick up, pick up, pick up. Maya, pick up the phone. यो मायाको फोन पनि 1 घन्टा भइसक्यो तयार हुन्छु भनेको। कति लामो सिँगार पटार। ओ गड।
कति missed calls. Bye bye. Thank you बहिनी, thank you, thank you, you welcome. Hello.
वाह मेम साहब, बल्ल फुर्सद भयो हजुरलाई।
नरिसाउन baby, sorry, I love you. आउँदैछु त।
तेरो यही लभीले त मलाई कमजोर बनाउँछ। कहाँ छेस? कि तेरो गजितसँग छेस?
कहाँ गजितसँग हुनु, 24 घन्टा बोयफ्रेन्डसँग हुन्छ कि क्या हो। भर्खर पार्लरबाट निस्किँदैछु।
Okay, I'm heading Caferina.
That sounds good. मेरो लागि एउटा chicken platter, spaghetti mix pizza, burger अनि लास्टमा एउटा आइसक्रिम, नाटी बडी।
त्यतिले पुग्छ?
Come on, just kidding. जे मन लाग्छ मगाए हुन्छ।
छिटो आइज, म पुगेँ।
See you soon, darling. Mwah.
Handsome हुनुमा यही प्रब्लम छ यार।
10 मिनट त यहाँ पनि कुरै छैन। ओ गड, तैँले त टाइम म्यानेजमेन्टको क्लास लिनुपर्छ। जहिले पनि ढिला। भन के खान्छेस्?
A kiss? Mwah.
Wow, what a kiss! क्या गजबको चुम्बन छ यार। त्यो ओठ, त्यो गालाको सट्टा यो ओठमा भइदिए क्या गजब हुन्थ्यो यार।
ठिक भनिस्।
नो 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 नो, ओठमा नसही, त्यति मिठो चुम्बन त गालामा भए पनि हुन्छ।
माया, माया,
गालामा भए पनि हुन्छ।
यप। समीरको गालामा यो झापड, अब किस गर्छिस् तँ यो ओठमा?
Hello.
Gajit, rush to Caferina. We are in trouble. Hey, छोड, छोड, छोड।
सर माया ओर ओर। सर सर माया ओर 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 माया सर सर। फिका फिका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर।
मायाको रङ भर, मायाको रङ भर।
सर सर माया ओर ओर। नीलो नीलो क्षितिजभरि सिन्दुरी साँझ सरे झैँ।
नीलो नीलो क्षितिजभरि सिन्दुरी साँझ सरे झैँ। रात चिरी मिरमिरेले उषालाली छरे झैँ।
मनको फुलमा टल्किएको मोती जस्तो माया होस्, हाम्रो प्रीति झल्किएको इन्द्रेणीको छाया होस्।
सर सर माया ओर ओर, ओर ओर माया सर सर। फेका फेका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर। सर सर माया ओर ओर। झर झर झरनाले हाम्रो प्रीति गाउला।
झर झर झरनाले हाम्रो प्रीति गाउला। चखेवाले जोडी खोजे हामीलाई पाउला। सर सर माया ओर ओर,
ओर ओर माया सर सर।
फिका फिका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर।
सर्ट लगाऊ, आइरन गरिदिएको छु। ल, कस्तो रोटीको जस्तो मुख फुलाएर बसिरह, के भयो? आऊ ल, ड्रेस लगाऊ।
त्यो स्कुलको फी तिर्न किन ढिलो गरेको भनेर सरले भन्दै हुनुहुन्थ्यो।
एक दुई दिनमा बाबाले तिरिदिनुहुन्छ नि।
नाइ, म फी नतिरिकन त स्कुलै जान्न।
त्यसो भन्नु हुँदैन विशाल, अहिले बाबासँग पैसा छैन, पैसा भएपछि तिर्दिहाल्नुहुन्छ नि। बाबु ठुलो मान्छे बन्ने भनेको होइन, त्यसको लागि त पढ्नु पर्यो नि। खै ल, आजको होमवर्क कम्प्लिट गर्यो होइन? टिचरलाई देखाउनु नि, टिचरले फेरि गुड दिनुहुन्छ मेरो बाबुलाई। ल टिफिन फेरि बिर्सेला नि, आऊ ढिलो हुन्छ अब।
जादव उसमें अपना शेयर मांग रहा है, ठेकेदारी के लिए कुर्सी नहीं मिली।
हेलो, हजुर, ब्याङ्कबाट फोन, इन्स्टलमेन्टको लागि।
छैन भनिदेऊ।
हजुर, उहाँ त घरमा हुनुहुन्न त। हजुर होइन, म आएपछि भनिदिन्छु नि उहाँलाई। हुन्छ हुन्छ, 3 महिनाकै हुन्छ। हजुर, thank you. 3 महिनाको इन्स्टलमेन्ट बाँकी छ अरे। खै म के भनौँ?
वेश्यावृत्ति पनि एउटा पेसा हुन सक्छ भन्ने त्रिलोक राणा। नेपालमा वेश्यावृत्तिलाई कानुनी मान्यता दिनुपर्छ भन्ने त्रिलोक राणा। प्रोफेसनल बक्सिङको आडमा जुवा अड्डा चलाइरहेको आरोप खेपिरहेका त्रिलोक राणा। चर्चित तर विवादास्पद विचारसहितको एउटा प्रभावशाली व्यक्तित्व त्रिलोक राणासँगको एउटा विचार उत्तेजक अन्तर्वार्ता हेर्न नभुल्नुहोला। बुधबार राति 8:50 बजे मात्र नेपाल टेलिभिजनमा। नमस्कार, म राजु थापा लाइभ टक सो सीधा प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मलाई थाहा छ तपाईहरू आजको कार्यक्रम बडो उत्सुकताका साथ हेरिरहनु भएको छ र म पनि उत्साहित छु एउटा विचार उत्तेजक अन्तर्वार्ता सम्प्रेषणका लागि, किनकि आजका अतिथिको पृष्ठभूमि र विचार नै त्यस्तै छ। उहाँ भन्नुहुन्छ नेपालमा वेश्यावृत्तिले कानुनी मान्यता पाउनुपर्छ।
जो काठमाडौँका चेन रेस्टुरेन्ट तथा प्रोफेसनल बक्सिङका मालिक हुनुहुन्छ। आउनुहोस् सुरु गरौँ त्रिलोक राणासँगको सिधा प्रश्न। राणाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you. Hello Kathmandu, hello Nepal.
Ranaji, सिधा प्रश्नमा सिधै प्रश्न राखौँ। तपाईँले सञ्चालन गरेका चेन रेस्टुरेन्ट र मसाज पार्लरहरूको आडमा तपाईँ देह व्यापार गर्नुहुन्छ, सत्य हो?
हेर्नुहोस्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, वेश्यावृत्ति यानि देह व्यापार संसारको सबैभन्दा पुरानो पेसा हो। भनिन्छ यो त भगवान इन्द्रको पालादेखि चलिआएको छ। सरी इन्द्र, अहिले पनि हाम्रो यो समाजमा फरक फरक स्वरूपमा छ। त्यसैले वेश्यावृत्तिले कानुनी मान्यता पाउनुपर्छ भनेर मैले बारम्बार भन्दै आइरहेको छु। यसलाई सेक्स टुरिज्मको अवधारणामा पनि अगाडि सार्न सकिन्छ। जहाँसम्म हाम्रो व्यवसायको प्रश्न छ, हामीले त्यसको सीमारेखाभित्र यस्तो काम हुन दिइरहेका छैनौँ।
रक्सीको नसामा मातिएका मानिसहरूको अगाडि 30% भन्दा पनि कम लुगा लगाएका षोडशीहरूको मादक नृत्य र त्यहाँको वातावरणमा के हुन्छ त्यो त स्वतः।
हेर्नुहोस्, मैले कुनै कला र संस्कृतिको विकास गर्ने हेतुले राष्ट्रिय नाचघर खोलेको होइन। ग्राहकहरू सम्पूर्ण शरीर ढाकिएको मारुनी नाच हेर्न त आउँदैनन् डान्स बारमा। यो व्यापार हो, यो बार हो जहाँ मदिराको नशा हुन्छ, यौन र यौवनको नशा हुन्छ। संसारमा कुनै चिज बिक्री होस् या नहोस् राजुजी, सेक्स अलवेज सेल्स। यो सत्य हो र यो सत्यभन्दा माथि हजारौंको घाँस, बाँस र कपास रहेको हुन्छ।
ओके राणाजी, अर्को सन्दर्भतर्फ लागौँ। तपाईँको मातहतमा रहेका फाइट क्लबहरू जुवाका अड्डा हुन्, यो गैर कानुनी छ र यसलाई बन्द गर्नुपर्छ भनिन्छ, तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, मेरो कामलाई इलिगल भनेर मेरो धन्दा बन्द गर्नुभन्दा अगाडि यहाँ हजारौं गैर कानुनी धन्दाहरू बन्द गर्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्र मेरो पालो आउँछ। क्यान्सर रोगको उपचारलाई प्राथमिकता दिनुपर्छ। यहाँ रुगाखोकी त लागिरहन्छ, त्यो पनि कुनै रोग हो र?
तपाईँको उत्तर अलिक डिप्लोमेटिक छ, तर मेरो प्रश्नको सिधा जवाफ आएन। राणाजी, मलाई यति मात्र बताइदिनुहोस् कि तपाईँका फाइट क्लबहरू जुवाका अड्डा हुन् या होइनन्?
जहाँसम्म फाइट क्लबको कुरा छ, त्यो तपाईँले हेर्दा जुवा लाग्न सक्छ, तर त्यो हजारौंको दाल भात हो। म त सरकारलाई बकाइदा ट्याक्स पे गर्छु। हेर्नुहोस्, मेरो रेस्टुरेन्ट र फाइट क्लब गरेर 2700 युवा युवतीहरूले रोजगारी पाएका छन्। यदि तिनीहरू बेरोजगार भए भने यो काठमाडौँमा बढ्न सक्ने वेश्यावृत्ति र अपराधबारे सोच्दा पनि मलाई कहाली लागेर आउँछ मिस्टर थापा। यो जिन्दगी नै एउटा जुवा हो राजुजी। फाइट क्लब त एउटा उदाहरण मात्रै हो, खेल्ने तरिका फरक फरक होला। खेल्नेहरू कोही जित्छन् र खुसी हुन्छन्, कोही हार्छन् र दुखी हुन्छन्। जीवनमा सुख दुःखको यात्रा त चलिरहन्छ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Are you guys ready? Are you guys ready for the fight? We have the brave Tiger in white and the strong Surya Indra. The bidding amount 5 lakh rupees.
Hey, do you wanna fight with me? किन चुप लागिरहेछस्? किन केही पनि बोल्दैनस्? त पागल होस् कि लाटो होस्? यो त लाटो रहेछ यार। ए हेर्न, यो लाटो रहेछ। यो लाटो रहेछ यार।
For the first time, someone has challenged Tiger. Let's see if he can beat our champion. Are you guys ready? Are you guys ready to rumble? Are you guys ready for the fight?
Sir, म बुझेर आउँछु।
के भयो तिमीलाई? तर गजित,
मलाई थाहा छ तिमीलाई बक्सिङ मन पर्दैन, त्यसमाथि मैले खेलेको त झनै मन पर्दैन। तर
किन पैसा कमाउन अरू कुनै बाटो, उपाय, काम छैन र? प्लिज गजित, तिमी अरू जेसुकै गर, तर बक्सिङ।
के म विशालको स्कुल फी नतिरिकन बसौँ? ब्याङ्कलाई घरको इन्स्टलमेन्ट नतिरेर कहिलेसम्म ब्याङ्क मान्छ? अभाव र निराशा बोकेको तिम्रो आँखामा साँच्चै भन्नु भने म आँखा जुदाएर समेत हेर्न सक्दिनँ। समस्या तिमीलाई पनि थाहा छ। अहिले एकदम थाकेको छु।
म कुनै डिस्कसको मुडमा छैन। Maya please.
अब मेरो हुकुमको एक्का हुन्छ गजित।
तर दाई, टाइगरले हाम्रो लागि धेरै पसिना बगाएको छ। ऊ हाम्रो मान्छे।
Don't be an emotional fool, my brother. इमोसनले व्यापार चल्दैन। यो पेसा हो, जुवाको पेसा। हरुवा लङ्गडा घोडामाथि कसैले दाउ लगाउँदैन। जुवामा जित्न जरुरी छ र जित्नेहरूको छातीमा टेकेर त्रिलोक नरसिंह राणा इतिहास कोर्छ। I need Gajit at any cost. मलाई भोलिको किक बक्सिङ इभेन्टमा गजित चाहिन्छ।
अब त्रिलोक राणालाई ठिक पार्ने हतियार हाम्रो लागि गजित हुनेछ।
हाम्रो जितको खुसियालीमा चियर्स।
चियर्स।
तर यो खुसी आजलाई मात्र, किनभने गजितलाई त्रिलोक नरसिंह राणाले लिने खबर छ।
त्यसो भए टाइगरमाथि हामीले इन्भेस्ट गर्नुपर्छ।
माया, म कन्ट्र्याक्ट गर्न जाँदैछु फाइट क्लबको। सुन्यौ, म तिमीसँग कुरा गर्दैछु।
के गरौँ त? फुलमाला लगाएर आरती उतारौँ?
You are overreacting, Maya.
No, I am not overreacting, Gajit. तिमीले फेरि बक्सिङ खेल्न थालेर मेरो चित्त दुखाएका छौ। तिमीलाई थाहा छ नि, मलाई सबैभन्दा मन नपर्ने र मैले सबैभन्दा घृणा गर्ने खेल नै बक्सिङ हो।
गजित, गजित।
Just a minute.
तिमी कति सेल्फिस भएको छौ। मैले तिम्रो मायाले भनेको कुरा काट्दैछौ। तिमीमा स्टार बन्ने भूत चढेको छ गजित। पैसा मात्र होइन, मान्छेको प्रशंसा र वावाले तिमीलाई स्टार बनाउँदैछ।
Maya, Maya, why are you crying?
तपाईँले किन बाबाले बक्सिङ खेलेको मन नपराउनु भएको?
Because I love him, बाबु। म संसारमा सबैभन्दा धेरै माया तिमीलाई गर्छु र उसलाई पनि तिमी जत्तिकै माया गर्छु।
तर तपाईँ त उहाँसँग झगडा गर्दै हुनुहुन्थ्यो।
म सानो छँदा मेरो बाबा पुलिसमा बक्सिङ खेल्नुहुन्थ्यो। He was a very good player. उहाँले धेरै क्यास प्राइजेस र मेडल्स जित्नुभएको थियो। त्यतिखेरको राजाबाट पनि उहाँले मेडल पाउनुभएको थियो। We were very proud of him. तर एक दिन उहाँ बक्सिङ रिङमा नराम्ररी घाइते हुनुभयो। उहाँको टाउको र कन्सर्टमा, खास गरी आँखामा धेरै चोट लाग्यो। उहाँले त्यो म्याच त जित्नुभयो, तर त्यसपछि उहाँले आफ्नो दुवै आँखा देख्न सक्नु भएन। उहाँ अन्धो हुनुभयो। आफू अन्धो भएको कुरा सहन नसकेर मेरो बाबाको हार्ट एट्याक भएर। I don't want to lose my Gajit. प्रत्येक पटक जब बक्सिङ खेल्छ म मेरो बाबालाई सम्झन्छु। I really get hurt, बाबु।
सम्झौता पत्र MOU।
Welcome to the club, young man. You will rock Nepal one day.
From Fight Club side, we have Gajit. From opposition, we have Tiger. For a change, from the opposition, we have the defeated Tiger. To claim back his title, from the opposition, we have Tiger. Closing amount for tonight's fight is 7.5 lakh rupees. Are you guys ready to rumble?
पछिल्लो 6 महिनामा हामीले यो गेममा 75 लाख हारिसकेका छौँ। यही पारा हो भने हामी ब्याङ्क्रप्ट हुन्छौँ र त्रिलोकले हामीलाई भुइँमा सुताउनेछ।
तिमी कस्तो जिद्दी गर्छौ के गजित? ठन्डा दिमागले सोच त। बाँच्नकै लागि हो भने त यो संसारमा अरू पनि थुप्रै कामहरू छन् नि। र मलाई पूर्ण विश्वास छ तिमीले जे काम पनि गर्न सक्छौ।
तर यति बेला मैले फाइट क्लबसँग सम्झौता गरिसकेको छु माया। अब 2 वर्ष त मैले फाइट खेल्नै पर्छ।
November 16, freestyle kickboxing. 75 लाखको प्राइज मनीको लागि खेल हुनेछ। त्यो जितेपछि ब्याङ्ककको पताया, त्यसपछि Asian championship. The road map is clear. You will be playing for dollars, young man, and you deserve it.
Ladies and gentlemen, welcome to the Rain Fight. From Fight Club side, we have Gajit. From the opposition, we have former champion Surya Dhokal. Closing amount for tonight's fight is 9 lakh rupees. Closing amount for tonight's fight is 10 lakh rupees.
Gajit, म तिम्रो यो रिस्की फाइट हेर्न सक्दिनँ, प्लिज।
तर माया, हाम्रो छोराको स्कुल फी भन या घरको इन्स्टलमेन्ट, हातमुख जोड्ने समस्या भन या आङ ढाक्ने समस्या, यसैका समस्याहरू टार्न योभन्दा राम्रो उपाय हाम्रो अघि छैन। एटलिस्ट मेरो अघि छैन। ओके?
तर त्यस्तो कुट्ने र लड्ने खेलले कमाएको पैसाको सुविधा मलाई चाहिँदैन। त्यसले हाम्रो जिन्दगी सजिलो त बनाउला, तर त्यसले हर क्षण मेरो मन पोलिरहेको हुन्छ।
अनि छोरालाई स्कुलमा टिफिनको लागि पैसा नहुँदा, तिमी बिरामी पर्दा एउटा राम्रो डाक्टरलाई देखाउन नपाउँदा मेरो मन पोल्दैन?
म तिम्रो कुरा बुझ्छु गजित, तर तिम्रो कामले मेरो बाबाको मृत्युलाई बारम्बार सम्झाइरहन्छ।
Enough is enough, Maya.
यहाँ बाँच्नेहरूको समस्या ठुलो हुन्छ, मर्नेहरूको सम्झना होइन।
गजित, तिमी होसमा त छौ? तिमी मेरो बाबाको बारेमा कुरा गरिरहेछौ।
माया, माया।
वारी शिकारी पारी शिकारी वारी शिकारी पारी शिकारी हान्छन् परै आँखाको तेरो हिल। मर्यो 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 चरी पिरहिल मर्यो चरी मर्यो चरी पिरहिल मर्यो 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 चरी पिरहिल मर्यो चरी मर्यो चरी पिरहिल मर्यो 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 चरी पिरहिल। लुकी लुकी ताक्ने कोही लुकी लुकी ताक्ने कोही फुकी फुकी ताक्न ताक्न लुकी लुकी ताक्ने कोही फुकी फुकी ताक्न मेरी आमै कोही त मलाई इसाराले डाक्न इसाराले डाक्न कुन हाँगा छैन मेरो, टेक्ने हाँगा छैन मेरो, समाउनलाई डाले हे डाले। टेक्ने हाँगा छैन मेरो, समाउनलाई डाले। झनै पापी पासो थाप्छु, माया चारो हाले, माया चारो हाले। के फुका पासो सुरुक्कै, के मार मलाई हुरुक्कै, के फुका पासो सुरुक्कै, के मार मलाई हुरुक्कै। मर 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 चरी पी रहीले, मरे हो चरी, मरे हो चरी पी रहीले, मरे हो मरे हो मरे हो चरी पी रहीले। वारी शिकार पारी शिकार, वारी शिकार पारी शिकार।
तिमी कहाँ गएकी थियौ? विशाललाई एक्लै छाडेर तिमी कहाँ गएकी? माया, म तिमीसँग कुरा गर्दैछु। Where were you?
मेरो पहिलो कमाई, मैले काम गर्न सुरु गरेँ नि।
काम? मलाई नसोधी?
तिमीलाई नसोधी कुनै काम गर्न मनाइ छ?
त्यस्तो त होइन, तर पनि एउटा सल्लाह त हुन्छ नि।
सल्लाह? काम गर्नलाई पनि के को सल्लाह? पैसा कमाए भइहाल्यो नि, होइन?
तर पनि के काम, कस्तो काम, किन बोल्दैनौ माया? किन बोल्दैनौ? I'm talking to you, damn it! Maya! Maya!
Hi, तपाईँ प्रोहिबिटेड जोनमा हुनुहुन्छ मिस्टर राणा। यो ठाउँमा आउन मनाइ छ।
दुई कौडीको बार डान्सर बड्डा नखडा गर्छेस्। यो बारको मालिक त्रिलोक नरसिंह राणाको भाइ गगन नरसिंह राणा हो म।
ठुलो स्वरले कुरा नगर्नुहोस् मिस्टर राणा। तपाईँ आइमाईहरूले लुगा चेन्ज गर्ने ठाउँमा हुनुहुन्छ। Please kindly get out of this room.
Shut up! मैले यो गगनले मन पराउँदा तैँले इग्नोर गर्ने? तैँले आफूलाई के सोचेकी छेस्? हँ? I can bet any girl I want. मैले चाहे भने यो बारको एक एक केटीलाई सुताउन सक्छु। तैँले आफूलाई के सोचेकी छेस्? हँ? ऐश्वर्या राय या एन्जेलिना जोली?
Gagan Narsingh Rana, तिमी पनि अरू लोग्ने मान्छे जस्तै रहेछौ। तिमीलाई पनि आइमाईको शरीर मात्र चाहिन्छ। समाजले तिमीसँग मलाई कुनै नाता नदिए पनि तिमीसँग एउटा नाता छ मेरो, र त्यो म आज बाध्य भएर भन्दैछु। I am keep of your brother Mister Trilok. Do you hear that? म तिम्रो दाजु कि रखौटी हुँ। यस अर्थमा म तिम्रो भाउजू हुँ र हाम्रो समाजमा भाउजूलाई आमा सरह मान्छन्, त्यो तिमीलाई राम्रोसँग थाहा होला। तर तिमी पनि अरू पुरुष जस्तै आइमाईलाई सेक्सको लागि मात्रै प्रयोग गर्छु भने आऊ, आजको रात आफ्नी आमासँग। Come on.
Maya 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 Maya. वाह, superb, very attractive, hot and sexy. हेर्दो मान्छेहरू पागल भएको। हिजोदेखि म एउटै सोचमा छु, अब काठमाडौँमा एउटा नयाँ बार खोल्नुपर्छ मायाको नाममा। दिनभरिको थकान र टेन्सनपछि साँझको रमाइलो गन्तव्य मायाज बार।
बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि Digitainment Private Limited, New Road, Kathmandu.
Phone number 5713686।
हाम्रो मोबाइल एप फोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म फोपीमा किनेर हेर्न सक्नुहुनेछ।
दिनभरिको थकान र टेन्सनपछि साँझको रमाइलो गन्तव्य Maya's bar. Maya's Bar, new entertainment destination in town. Hello Kathmandu, contact me to photographer Rajbhai Suwal.
Okay sir.
भयो तिमीलाई? Get up. Come on.
Hi sexy.
हिरोले अन्तिममा जित्छ भनेको यही हो। तर तिमीलाई सन्चो छ? Hey, are you okay?
Yeah, I am okay.
ना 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 ना, हिजो अस्ति चाहिँ तिमीमा फुर्ती र जोस नै छैन। एउटा फाइटरलाई काँचै खाने तिमी आज तिमीले गर्दा म हतारले, बुझ्यौ? म हतारले। भन, त्यस्तो केही प्रब्लम छ भने मलाई भन, म केही गर्न सक्छु कि?
कसले चाहन्छ आफ्नो श्रीमती बारमा नाचोस् भनेर?
जसले डान्स बारमा नाचे उनीहरूको बाध्यता थियो, काम थिएन, पैसाको लागि नाचे। तर गजित डान्स बारमा नाच्यो, स्वास्नी, यसको मतलब के हो?
माया, माया मेरो श्रीमती हो Baldev. She is my wife.
Maya गजितको wife?
Maya
गजितको wife?
Sir, एउटा नयाँ कुरा, माया र Gajit, they are husband and wife.
Husband and wife? त्यो त राम्रो कुरा हो, भेरी गुड। र दुवैजना मेरो कम्पनीमा काम गर्छन्। त्यसको मतलब उनीहरू आफ्नो कामप्रति र मेरो कम्पनीप्रति वफादार हुनेछन्। Gajit fights for me and Maya dances for all. Hello Kathmandu.
अब अति भो, त्रिलोक नरसिंह राणाले हार्नै पर्छ।
75 लाखको बिग मनी फाइट कुनै पनि हालतमा टाइगरले जित्नै पर्छ।
नोभेम्बर 16।
माया, किन नाच्नु पर्यो तिमीलाई? किन बोल्दैनौ तिमी? किन?
किन मैले काम गर्नु हुँदैन?
काम? तर त्यस्तो काम?
के खराबी छ यसमा? राम्रो छ इन्कम पनि। तिमीले नै भनेको होइन आखिर पैसा कमाउनु कतिको जरुरी छ भनेर?
हो, तर पैसा कमाउने भन्दैमा जे पाए त्यही गर्नु त भएन नि। अरू पनि त उपाय छ पैसा कमाउने। मलाई यो काम मन पर्दैन माया।
जसरी तिमीलाई मैले डान्स गरेको मन पर्दैन नि गजित, त्यसै गरी मलाई पनि तिम्रो जुवा खेलाउने किकबक्सिङ मन पर्दैन।
तर जे होस्, आजदेखि तिमी डान्स बार जाँदैनौ, नत्र।
नत्र? नत्र के? You threatening me? तिम्रो आवाजमा पुरानो जमानाको न्यारो माइन्डेड लोग्ने मान्छेको गन्ध आइरहेको छ। मैले गर्न नआउने किन? तिमी लोग्ने मान्छे भएर मेरो मनको यस घरमा कुनै मूल्य छैन? यदि तिमीले मेरो भावनाको कदर गर्दैनौ भने मैले पनि तिम्रो कुरा मान्नुपर्ने कुनै नियम छैन।
तर माया, मेरी स्वास्नी त्यो भट्टीमा नाचिरहेको।
Mind your language. त्यो भट्टी होइन, डान्स बार हो।
त्यो भट्टी नै हो माया। अङ्ग्रेजी भाषामा बोल्दैमा कुनै चिज सभ्य र राम्रो हुँदैन। त्यो जाँडियाहरूको अगाडि तिमीले कमर हल्लाएको म हेरेर त के कल्पना समेत गर्न सक्दिनँ। सेक्सुअली फ्रस्ट्रेटेडहरूको आँखा, रक्सीले मातिएको दिमागको त्यो घिनलाग्दो सोच, शरीर, ओछ्यान र सेक्स बाहेक तिनीहरूको सोच केही पनि हुँदैन। They just want to bed you, Maya. तिनीहरू तिमीलाई ओछ्यानमा लान मात्र चाहन्छन्। तिमी यो काम गर्दैनौ माया। I said it and I mean it. त्यो सहरमा बडेमानको पोस्टर देखेपछि मेरो दिमागले काम नै गर्न छोड्यो। मैले आफ्नो किक बक्सिङ म्याच हार्न लागेको थिएँ। You know what? I couldn't concentrate on anything, damn it!
वाह मिस्टर च्याम्प, यत्रो कुरा भएर पनि तिमीलाई आफ्नो म्याचको टेन्सन छ है? जुन बक्सिङलाई छोड्छौ कि भनेर तिमी माया आज डान्स बारमा नाचिरहेकी छे, त्यही बक्सिङको तिमीलाई यत्रो चिन्ता। You've changed, Gajit. तिमी मलाई माया गर्ने गजित होइनौ। एटलिस्ट मैले माया गर्ने गजित त हुँदै होइनौ।
ओ आगोले पोलेको घाउ आगोमै सेकाउने, आगोले पोलेको घाउ आगोमै सेकाउने, मायाले पोलेको घाउ मायालाई देखाउने। हेर है हेर निर्मोही।
माया यो माया यो माया यो माया मरि गए मायामा। माया यो माया यो माया यो माया मरि गई मायामा। माया यो माया यो माया यो माया मरि गई मायामा। दुनिया हँसाउने यो माया, सबलाई फसाउने यो माया, हो फाँसी चढी गई यो मायामा। माया यो माया यो माया यो माया मरि गई मायामा। हाय हाय बैरी दुश्मन यो दुश्मन जवानी, बोतलको पानी यो बोतलको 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 पानी। हाय हाय बैरी दुश्मन यो दुश्मन जवानी, बोतलको पानी यो बोतलको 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 पानी। यही जतन गरी पिउ ए निर्मोही राजा, छल्केर जाने छ छल्केर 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 जाने। बेमानी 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 बेमानी
कसैलाई यो चाह, कसैलाई यो डाह, कसैलाई यो आह, कसैलाई के थाहा। पोल्यो यो मायाले पोल्यो, मलाई बस्नु देऊ शीतल छायामा।
माया यो माया यो माया यो माया मरेकै मायामा। माया यो माया यो माया यो माया मरेकै मायामा। माया यो माया यो माया यो माया मरेकै मायामा।
मामु मामु बस आयो।
Shit, मेरो बर्थडे 17 नोभेम्बर। बाबुले कहिले बिर्सिँदैन। कति बेर पर्ख्यो होला। I'm sorry बाबु।
मायाज बार यति फेमस भएछ कि मकाउ र हङकङका चाइनिजहरू समेत यसको ब्रान्च त्यहाँ खोल्नको लागि इन्ट्रेस्टेड भएछन्। त्यही सिलसिलामा त्यहाँका केही चाइनिजहरू मात्र 3 घन्टाको लागि मायाको डान्स हेर्न नेपाल आउँदैछन्। धेरै टेन्सन भयो।
त्यसमा के प्रब्लम छ र सर?
प्रब्लम छ, जुन दिन चाइनिजहरू नेपाल आउँदैछन् त्यो दिन हो नोभेम्बर 16। त्यो दिन हाम्रो फाइट क्लबमा बिग मनी फाइटिङ हुँदैछ 75 लाखको, र चाइनिजहरू आउँदैछन् मात्र 3 घन्टाको लागि।
त्यसो भए सर तपाईँ चाइनिज गेस्टको लागि तयारी गर्नुहोस्। नोभेम्बर 16 को फाइट म कन्ट्रोल गर्छु sir.
Done.
Maya, come on in. बाबु, तिमी टिभी रुममा जाऊ है।
हस्।
Superiority complex. तिनीहरू चाहिँ हामीभन्दा ठुलो किन? Just because they have extra piece of flesh in between their thighs? What the... Leave it. जीवन भनेको सम्झौता।
Hold on, John, hold on, just hold on. दाइ, मिस्टर जोन अनलाइन हुनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ।
Cheers, Mr. John. What's happening?
I'm good, Mr. Rana. Enjoying your life. I saw the video on YouTube. Your fighter is very good. What's his name?
Gajit, John. Gajit.
Yeah, Gajit. He can participate in the Asian Pro Kickboxing in Bangkok, but he must win the big money fight in Nepal. When is the date for this fight?
Just a moment, John. 75 लाखको फाइटको डेट कहिले?
November 16 sir.
John, the date is November 16th.
We'll see you in Bangkok, Mr. Rana. We will have fun.
Okay, John. I'll see you in Bangkok. We'll have fun. Cheers.
हेर माया, यो ठुलो अपर्च्युनिटी हो। राम्रोसँग डान्स प्र्याक्टिस गर है। मकाउका मान्छेहरू तिम्रो डान्स हेर्न मात्र 3 घन्टाका लागि नेपाल आउँदैछन्। तिम्रो नाच मन पर्यो भने मकाउ र हङकङमा समेत मायाज बार खुल्नेछ। Best of luck.
आफ्नै लापरवाहीले गर्दा आज मेरा दुई हातहरू जेलमा छन्। सोझाउनले के आउँदैन, अब केही गर्नुपर्छ, नत्र हाम्रो धन्दामा मुखै देखाउन नहुने हुन सक्छ। साला गल्लीका फुच्चे दादाहरूले समेत नटेर्ने दिन आउन सक्छ।
अब 75 लाखको बिग मनी गेममा त्यो गजितलाई हराउन कुनै नयाँ टेक्निक लगाउनुपर्छ।
कुनै काम गर्नुभन्दा पहिला हाम्रो दुईजना साथी राजु र मिलनलाई जेलबाट छुटाउनुपर्छ अनि कुनै टिकटम लगाएर त्यो आफैले फाइट हर्ने वातावरण बनाउनुपर्छ।
फाइट अघि मायालाई किडन्याप गर्ने र गजितलाई ब्ल्याकमेल गर्ने, गृहमन्त्रीसँग ऱ्यान्सम बापत हाम्रा दुई साथी छुटाउनलाई माग राख्ने।
वेट, आज धेरै दिनपछि राम्रो आइडिया आयो। मायालाई किडन्याप गर्यो भने वार सिधै त्रिलोक नरसिंहसँग हुन्छ र त्यो आफै पनि लाग्यो भने हामीलाई गाह्रो हुन सक्छ। तर मैले एउटा दरिलो हतियार देखेको छु, गजित र मायाको छोरो विशाल।
स्कुल बस किडन्याप हुन्छ। संयोगले त्यो स्कुल बसमा गजितको छोरो पनि हुन्छ र एक लाठीले दुई सर्प मर्छ।
सर्प पनि मर्छ र लट्ठी पनि भाँचिँदैन।
नमस्ते, फ्ल्यास न्युजका साथमा म प्रदीप निरौला। दिन प्रतिदिन मुलुकमा आपराधिक घटनाहरू बढिरहेका बेला आज बिहान राजधानीमा एक स्कुल बस अपहरणमा परेको छ। जडीबुटी स्थित नेक्सस इन्टरनेसनल एकाडेमीको स्कुल बसलाई नकाबधारी एक अज्ञात समूहले बिहान करिब 9:30 बजे कोटेश्वरबाट अपहरण गरेको हो।
गजित हेर न, हाम्रो विशालको स्कुल बस किडन्याप भएछ।
शिक्षा मन्त्रालय घेराउ गरेका छन्।
आफ्नो छोरा किडन्याप भएको कारणले गजित त्यो फाइट खेल्न चाहँदैन।
उसलाई मेरो अफिसमा लिएर आऊ।
ट्याक्सी खाली हो, जानु जानु जानु।
हेलो, को बोल्नुभयो?
जो बोलेको भए पनि आज बिहान अपहरण भएको बस हाम्रो कब्जामा छ। लाइनमा डिएसपी।
डिएसपी साहब,
हामी हिंसा चाहँदैनौँ।
त के चाहनुहुन्छ?
हाम्रो दुई साथीहरूको जेलबाट रिहाई।
दुई साथीको रिहाई?
राजु र मिलन झैझगडाको केसमा पक्राउ परे पनि उनीहरूलाई ड्रग्सको झुटो आरोप लगाएर जेलमा कुचिएको छ।
सत्य कुरा के हो भने?
तपाईँको सत्य कुरा सुन्ने फुर्सद छैन मलाई। भोलि बिहान 10 बजीसम्म मेरा दुई मान्छेहरू राजु र मिलन जेलबाट छुटेनन् भने प्रत्येक आधा घन्टामा एकजना स्टुडेन्टको लास नेपाल पुलिसलाई म उपहार पठाइदिन्छु।
स्कुल बस र बच्चाहरू कहाँ छन्?
यो खेल तिमीले खेल्नै पर्छ। यो तिम्रो करियरको सबैभन्दा ठुलो प्राइस मनीको लागि खेल हुँदैछ, 75 लाख रुपियाँ। त्यसपछि तिमी थाइल्यान्डको पतायामा खेल्नेछौ अनि एसियन च्याम्पियनसिप।
तर sir, my son is kidnapped. यस्तो बेलामा म कसरी गेम खेल्न सक्छु? सर, म गोदावरी जान चाहन्छु।
गएर के गर्छौ? चुपचाप तमासा हेर्छौ? यो कुनै गल्लीको गुन्डा या छोटे डनको काम होइन। यो त कुनै अर्गनाइज क्राइम गर्ने व्यक्तिको काम हो।
But he is my son sir. आफ्नो छोरा किडन्याप हुँदा म कसरी फाइट खेलेर बस्न सक्छु?
इमोसनले न व्यापार चल्छ न करियर बन्छ।
हेलो
मिस्टर च्याम्प, तेरो छोरा मेरो कब्जामा छ। आजको फाइट टाइगरले जित्नुपर्छ, तैँले हार्नुपर्छ। यदि तँ तेरो छोरा जिउँदो चाहन्छस् भने।
Baba, Baba, please save us.
छोराको आवाज सुनिस् होइन, भनेको अनुसार गर्लास्।
ओके सर, म आजको म्याच खेल्छु।
दाइ चाइनिज गेस्टलाई रिसिभ गर्न एयरपोर्ट जाँदै हुनुहुन्छ। तपाईँ बारमा गएर डान्सको तयारी गर्नुहोस्।
गाडी उतातिर साइड लगा।
यो रेस्क्यु अपरेसनको कमान्ड सशस्त्र प्रहरी बलका डिएसपी सार्प सुटर डिएल खत्रीको कमान्डमा हुने भएको छ। सार्प सुटर डिएल खत्री 2001 को नेसनल आर्चरी च्याम्पियन, नेसनल सुटिङमा 2 टाइम्स गोल्ड मेडलिस्ट र अमेरिकामा स्नाइपर ट्रेनिङ।
डिएसपी साहब, हाम्रो एरियामा पुलिस किन?
सुरक्षा।
लाइनमा डिएसपी। भर्खर चलाकी नगर एउटा बुझ्नु छ। भर्खर स्टुडेन्ट सहितको गाडीमा भिडबाट खसाल्दैछु। कस्तो कुन लास हो भनेर मुचुल्का उठाउने बेलामा गाह्रो पर्ला तपाईँलाई।
Uncle,
एकछिन समाएर बस।
कुन दिनमा बाँधेछु यो घुङ्घुरु, म नाचेको नाचेछु। कुन दिनमा बाँधेछु यो घुङ्घुरु, म नाचेको नाचेछु। कति आशाका फुल नफुल्दै झरे, कति सँगै हुर्केका यी सपना मरे, म बाँचेको बाँचेछु। कुन दिनमा बाँधेछु यो घुङ्घुरु, म नाचेको नाचेछु। बालापनका सँगै डोली चढी गए, बालापनका सँगै डोली चढी गए, आफन्तहरू सब पराई भए। दुःख रहेछ आफ्नो, पीडा रहेछ साथी, आँसुकोमा प्यारो खुसीको नजाति, आफ्नै पीडा आफ्नै साथी। हो, आफ्नै पीडा आफ्नै साथी, म साँचेको साँचै छु। कुन दिनमा बाँधेछु यो घुङ्घुरु, म नाचेको नाचेछु। पत्थरको मुटुलाई यो मुटु दिए, पत्थरको मुटुलाई यो मुटु दिए, हरेक दिन हरेक रात आँसु पिए। समयको दासी बैरी हातको रेखा, कर्मै छ पराई यो भावीको लेखा, यो कर्मको गीतमा यो थाकेको कम्मर। हो, यो कर्मको गीतमा यो थाकेको कम्मर, म भाँचेको भाँचै छु। कुन दिनमा, हो, कुन दिनमा बाँधेछु यो घुङ्घुरु, म नाचेको नाचेछु। कति आशाका फुल नफुल्दै झरे, कति सँगै हुर्केका यी सपना मरे, म बाँचेको बाँचेछु। कुन दिनमा बाँधेछु यो घुङ्घुरु, म नाचेको नाचे।
Maya's Bar 我们特别喜欢，我们打算在香港和澳门也开一个同样的 Maya's Bar。
Sir, उहाँ भन्नुहुन्छ उहाँलाई मायाको डान्स साह्रै मन पर्यो रे। उहाँहरू हङकङ र मकाउमा पनि मायाज बारको चेन रेस्टुरेन्ट खोल्न चाहनुहुन्छ रे।
Thank you uncle.
Vishal, Maya.
Maya, म विशाल बोलेको, म बाबासँग छु।
Vishal, I love you बाबु। मलाई माफ गरिदेऊ छोरा। एकचोटि बाबालाई फोन देऊ त।
I'm sorry Maya.
गजित म थाकेँ। यो के भयो? मेरो इगोले गर्दा आज बाबुलाई यस्तो भयो। आफ्नो सन्तानको खुसी भन्दा पैसा ठुलो हुँदैन रहेछ। अब म कहिले बाबुलाई छोडेर जान्नु? अबदेखि म बारमा पनि डान्स गर्दिनँ। I'm sorry. I'm so sorry.
म पनि अबदेखि कहिले पनि फाइट खेल्दिनँ माया। I love you Maya.
इमोसनको बेला व्यापार चल्दैन, टेन्सनको बेला धन्दा हुँदैन। I guess I need to take a holiday trip. Hello Dubai, here I come. Goodbye Kathmandu.
गजित, तैँले मायालाई यहाँबाट लानको लागि तैँले जितेको 75 लाख रुपियाँ लिएर आउनुपर्छ।
तेरो मायासँग हाम्रो कुनै लेनदेन छैन, तर एउटा कुरा, तँ आज एउटा कन्ट्र्याक्टमा साइन गर कि आजदेखि त हाम्रो ग्रुपबाट फाइट गर्नेछस्।
तिमीलाई कहाँ कहाँ खोज्यौँ विशाल।
आज मायाको ह्याप्पी बर्थडे होइन?
माया यो माया यो माया यो माया, मरिगए मायामा। माया यो माया यो माया यो माया, मरिगए मायामा। माया यो माया यो माया यो माया, मरिगए